रक्सी खाएपछि यतिको तागत आउँछ साथी हेर्नु। अब चाहिँ हामी यस्तो अफरोड खतरा खतरा गर्नेवाला छौँ। मैले दाइहरूलाई मनाङ मुस्ताङको भन्दा बब्बाल बाटो लिएर आइरहेको छु। बिस्तारै बाटो लास्ट गाह्रो। हजुर छेउबाट हाल्नु क्या यार, बाटो त यति धेरै गाह्रो हो नि। ओस्तै नडराइकन जानुपर्ने हुन्छ साथीहरू। ओइ भाइ नडराइकन त जाने लौ न। ए मम्मी, मम्मी रुबी भ्याली जानलाई चाहिँ तिनवटा बाटो छ होइन। टारी। हेलो नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ म राइडको लागि रेडी हुँदैछु है। राइड कहाँ जान लागेको तपाईँले मेरो हिजोको भिडियो हेर्नु भएको भए थाहा भइसक्यो। म चाहिँ रुबी भ्याली जान लाग्दैछु, आफ्नै गाउँ आफ्नै ठाउँ है त। अनि आज चाहिँ हामी तिनजना राइड जान लाग्दैछौँ। को को जाने चाहिँ अहिले म भेटेर देखाउँछु। मेरो ब्यागहरू चाहिँ सब प्याकिङ भइसक्यो, बाइकमा फिट गर्न बाँकी छ। म तपाईँलाई कुन बाइक लिएर जाने पनि देखाउँछु है त माथि गएर मेरो बाइक। साथीहरू अनि म चाहिँ राइड जानको लागि रेडी भइसकेँ। अनि बाइक त्यहाँ हेल्प गरिदिँदैछन् बाँध्नको लागि। अनि साथीहरू त आइसके, अब म चाहिँ यहाँबाट घरबाट निस्किन्छु है त। हेलो ल साथीहरू, अनि हामी चाहिँ दाइको क्याफेमा आइसक्यौँ। दाइ चाहिँ अल्छी भर्खर ब्याग बाँध्दै हुनुहुन्छ। दाइको क्याफेको नाम के हो यस्तो? यो पप्पीचिनो रे। के हो पप्पीचिनो भने? अलि अर्को नाम राख्नु नि, आफ्नो नाम अनिस क्याफे राख्नु, त्यस्तो त्यस्तो राख्नु, अलि दाइको नाम राख्नु, केही थाहा छैन क्या, सबै चिज सिकाउनुपर्छ। अनि हामी चाहिँ अहिले यहाँ आएर अब ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि यहाँबाट निस्किन्छौँ। कुन बाटो जाने पनि अब यहाँ बसेर सल्लाह गर्नुपर्ने हुन्छ है त। साथीहरू अहिले चाहिँ हामी सतुङ्गल आइसक्यौँ दाइको क्याफेमा है। यहाँ आउँदासम्म बनाएको भ्लग त मिडिया मोड नै सपोर्ट गरेन छ गोप्रोले, अनि बिग्रियो। अब म फेरि यहाँबाट सुरु गर्दैछु है त। बाट निस्केर पनि अगाडि आइसक्यौँ है। अघितिर मेरो गोप्रोमा मिडिया मोड कनेक्ट नभएर प्रब्लम भइरहेको थियो। अब अहिले भएको छ कि छैन चाहिँ एकछिनमा हेर्नुपर्छ। अलिक धेरै धुलो छ होइन, हामी फेरि के फर्केर जानु भनेर यही बाटो जान लागिरहेको छौँ। अघि सीतापाइलाबाट जाने कि भन्ने सोचिरहेको, फेरि उता उहाँ फर्केर यहाँ आइसक्यो मान्छे के फर्केर जानु भनेर हामी चाहिँ फेरि मेन रोड जान्छौँ आज। मेन रोड मैले चाहिँ अहिले ट्रायम्फ स्पिड 400 चलाइरहेको छु होइन। अनि रेड कलरको चलाएको, मलाई यो रेड कलर कस्तो मन परिरहेको थियो होइन पहिल्यैदेखि नै। अरूहरूले चलाउनु हुँदा नि आएको बेलामा क्या कस्तो मन परेको थियो। नाडा अटो सोमा देखाएको थिएँ नि त मैले यो बाइक। आमामा, अनि यसको कलरहरू, अनि यसको यो हो नि यसको लोगो मन पऱ्यो क्या खासमा त मलाई। लोगो देख्ने बित्तिकै वाउ कस्तो एक्स्ट्रा जस्तो खाले लाग्ने क्या। अनि आज मैले त्यही बाइक चलाउँदैछु। अनि यो बाटो त तपाईँहरूलाई थाहा छँदैछ, म सधैँ धादिङ जाँदा फेरि अलि अगाडि अगाडितिर यही बाटो जान्थेँ। अनि अहिले चाहिँ बिचतिरको 1-2 महिना जति चाहिँ हामी उताबाट सीतापाइलाको बाटो हिँड्दै थियौँ। अनि आज चाहिँ हामी एनएक्सआईको यता सतुङ्गल आएको भएर यही मेन रोड नै जाने भनेर यताबाट आइरहेको छौँ। हेरौँ कतिको जाम छ, कतिको धुलो छ। यो बाटो पनि त हेर्दै जानु पऱ्यो नि। अनि यो बाटो चाहिँ मेरो आफ्नै घर जाने बाटो होइन, अनि त्यही भएर त्यति धेरै नौलो छैन अहिलेलाई चाहिँ धादिङ बेसीसम्मलाई चाहिँ। अनि त्यसपछि माथितिरको बाटो चाहिँ हामी सबैजनाको लागि नौलो नै हो है। सोध्दै खोज्दै जान्छौँ कहाँसम्म पुगिन्छ के हुन्छ हेरौँ, हेर्दै गर्नु होला भिडियो। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद गरिदिनु भएकोमा। लास्टमा नगरे भने नि त ठिकै छ, गरिदिनुहुन्छ भन्ने आशाका साथ म भिडियो बनाउँदैछु है। अहिले चाहिँ हामी नागढुङ्गा आइपुग्यौँ। नागढुङ्गा चेकपोस्ट। बाटोको हालत खराब छ किनकि यहाँ सबै पहिरो गएर के के भएर सब खनखान बनाएर धुलै धुलो छ नि त। ओहो लास्टै धुलो हुन्छ क्या बाटो चाहिँ, के हेरी साध्यै हुँदैन। अहिले तल पुग्दासम्म मान्छे नचिन्ने हुन्छौँ हामी। हामी चाहिँ अहिले अन्डरग्राउन्ड त्यो थियो नि सुरुङ मार्ग, यहाँबाट स्टार्ट हुने पोइन्टमा आइपुग्न लागिसक्यौँ है। अनि यतातिर चाहिँ लास्टै धुलो छ क्या, धुलो अनि प्लस हिलो पनि छ। अब जहाँ जहाँ पानी हाल्नु भयो नि त्यहाँ चाहिँ सबै हिलो हिलो छ क्या यतातिर। यहाँ चाहिँ पिच हुँदो रहेछ क्या रोड, त्यही भएर वान बाई मात्रै खुलाइराख्नु भएको रहेछ। कति झ्याउलाउने हो कुरेर बस्नुमा यो बाटो, त्यही भएर मान्छेहरू आउनुहुन्न कि, धेरै जसो सीतापाइलाको बाटो हिँड्नुहुन्छ नि, त्यही भएर छिटै बन्छ होला यो बाटो पनि। अस्ति नैतिर भन्दा त धेरै राम्रो भइसकेको छ, सबैतिर बनाइसक्नु भएको रहेछ, माथि माथितिर बाँकी छ, यता तलतिर त झन् भइसक्यो होला पिच उतैसम्म। अहिले चाहिँ हामी नौबिसे आइपुग्यौँ। पहिला पहिलातिर होइन यो साइडतिर सब होटल होटल थियो, यता खाजा खाने खाना खाने ठाउँ थियो नि त। अनि यहाँ बस्ने मान्छेहरू कहाँ टाढाबाट आएर यहाँ रेस्ट गर्नुहुन्थ्यो क्या। अनि आजभोलि त सब फोहोर धुला मैला भन्दा केही बाँकी छैन।
हामी चाहिँ नौबिसे कटेर नि धार्के बजार आइसक्यौँ है। धार्के बजार पनि त्यस्तो त्यस्तै नै छ। अब हामी सीतापाइलाबाट आएको भए चाहिँ यहाँ आइपुग्थ्यौँ सिधै नै। ठिकै छ, त्यो बाटो पनि ठिकै भयो, त्यति धेरै उ भएन। यतातिर बाटो बनिसकेको रहेछ, सजिलै भयो। एक ठाउँमा चाहिँ रोक्नु भयो धेरै बेर। कति गर्ने क्या, धेरै धुलो भएर दाइले प्लास्टिक ओढेर आउनु हो। अहिले सिमले कटिसक्यौँ है। My God, यति गर्मी छ नि, यति गर्मी छ नि हो भनी साध्यै छैन। त्यहाँमाथि यो धुलो अनि यो रोडको गाडीको धुवामा हामी चाहिँ अहिले गल्छी बजार आइपुग्न पुग्न लागिसक्यौँ। अहिले भन्ने ठाउँ आइसक्यौँ है उत्तरी। अनि यहाँ अगाडिबाट मामासँग एउटा सामान रिसिभ गर्नुपर्ने थियो। Thank you so much मामा, thank you के अरे पावर ब्याङ्कको लागि। ल साथीहरू, हाम्रो मामाको पनि युट्युब च्यानल छ, हेरिदिनु होला सबजनाले, सन्दीप छेत्री। ल बाई बाई मामा, बाई। पावर ब्याङ्क नि लियो, पावर ब्याङ्क भयो भने सजिलो हुन्छ नि त। उता माथि माथितिर चाहिँ लाइन छैन भन्नुभएको थियो, त्यही भएर मामासँग पावर ब्याङ्क लिएको। मामाले पावर ब्याङ्क पनि दिनुभयो, त्यसको लागि thank you so much मामा। कुरा क्या तपाईँहरूको लागि है, सबैभन्दा फर्स्टमा मैले लाइसेन्स बिल बुक चाहिँदो रहेछ भनेर थाहा पाएको यही ठाउँबाट हो कि। म भर्खर स्कुटर किनेको बेलामा यहाँ यतातिर आएको थिएँ क्या, स्कुटरमा लिन भनेर, बहिनीलाई लिन भनेर आएको थिएँ है। अनि यहाँ त चेकिङ रहेछ। अनि त्यसपछि मैले त लाइसेन्स बिल होइन डकुमेन्ट देखाउनु भन्नुभएको थियो है। अनि मलाई त के हो थाहा नै छैन, अनि मसँग त केही पनि छैन भने। अनि बाइक यो स्कुटर कसको भन्नुभएको थियो, अनि मेरो भनेको, अनि कागजपत्र देखाउनु भन्नुहुन्छ। अनि मसँग कागजपत्र छैन, अनि लाइसेन्स देखाउनु भन्नुहुन्छ। अनि कस्तो हुन्छ भनेको त्यो पनि थाहा छैन। अनि त्यो मान्छेले मलाई पुलिस चौकी लिएर गएर राख्यो नि त, दिनभरि पुलिस चौकी लगेर राख्यो। अनि म पुलिस चौकी गएर बसेँ है। म ट्राफिकहरूसँग कति बजे कोही मान्छे बोलाउनु भन्नुहुन्छ, को मान्छे बोलाउने अब मैले। अनि फेरि रोडमा गएर रोकेर एकजना धादिङको मान्छेलाई भनेर अनि निस्केर आएको। त्यसपछि बल्ल थाहा भयो कि मलाई यो स्कुटर बाइक साइक यताउति चलाउनलाई लाइसेन्स बिल बुक चाहिन्छ भनेर। ओ यो के गरे हेत्तेरिका, धुलो पिच गर्न धुलो फालेर रहेछ, सबै मुखैभरि गयो। हामी चाहिँ अहिले गजुरी बजार आइपुग्यौँ साथीहरू। अनि हामी चाहिँ अहिले मलेखु पुग्न लागिसक्यौँ है। मलेखुभन्दा यतापट्टि फुर्के भन्ने ठाउँ छ होइन, फुर्के खोला मलेखु। अब यहाँबाट हामी राइट जानुपर्ने हुन्छ। माथि मन्दिर छ, तल पनि पूजा गर्ने ठाउँ छ। जस्तै मुक्तिनाथ मन्दिर जान नसक्ने मान्छेहरू चाहिँ यतातिर आएर पनि पूजा गर्नुहुन्छ क्या। उहाँ जान नसक्नेहरू चाहिँ यहीँ आएर पूजा गर्नुहुन्छ। हामी पनि आउँथ्यौँ पहिला पहिलातिर त मन्दिर, अनि अहिले त धेरै भइसक्यो गएको छैन। यही बाटो हिँड्छौँ, त्यही पनि जान मेसो नमिले हो कि खै के हुँदै हुँदैन कि। त्यही हो, नजिकको तीर्थ हेला भने साथीहरू टाढा टाढा कहाँ कहाँ गइसक्यो, आफ्नो ठाउँमा जान सकिएको छैन नि त। मैले त बोले नै कस्तो, आफू बोलेको नै कस्तो अरू अरू मान्छे जस्तो फिल भइरहेको के, आफ्नो आवाज नै हो जस्तो नलागिरहेको क्या मलाई त। हामी चाहिँ अहिले कालीदह भन्ने ठाउँ आइपुग्यौँ है। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन यो ठाउँ। हाम्रो यतातिरको मान्छेहरूलाई त धेरै जसोलाई थाहा छ। अनि यहाँबाट अगाडिपट्टि चाहिँ अब जङ्गल छ, धादिङ बेसी ससासम्म जङ्गल छ है। अनि दिउँसोतिर त हिँड्न सकिन्छ एक्लै, राति भएपछि चाहिँ म चाहिँ सक्दिनँ, डर लाग्ने मान्छेहरू चाहिँ सक्नुहुन्न, किनकि यहाँबाट पुरै जङ्गल छ क्या, यहाँबाट उता केही पनि छैन घरहरू, ससासम्म नै जङ्गल छ। म पहिला पहिलातिर त आएर अलिक बेलुकातिर आयो भने यहाँ बसिरहेको थिएँ क्या, एउटा बाइक गाडी आउन कुरेर बस्थेँ, अनि उनीहरूको पछि पछि कि अघि अघि कुद्थेँ क्या। यहाँबाट यो ठाउँ चाहिँ धादिङ बेसीको ससा भन्ने ठाउँ हो है। अनि यतातिर कति धेरै एक्सिडेन्ट हुन्छ के, जस्तै बाटो यस्तो यस्तो छ नि त, कहीँ टर्निङ टर्निङ छ, अनि त्यसपछि सानो बाटो छ, अनि कति धेरै मैले चिने मान्छेहरूको नि एक्सिडेन्ट भएको छ क्या। मलाई कस्तो त्यही भएर त्यस्तो स्पिड कुदाउने यहाँ कस्तो डर लाग्छ क्या। हामी चाहिँ अहिले धादिङ बेसी पनि आइपुगिसक्यौँ है। अब फर्स्टमा पेट्रोल राख्नुपर्छ, अहिले पेट्रोल हालेर पनि निस्किन लाग्दैछौँ है अलि अगाडि।
अनि साथीहरू हामी चाहिँ धादिङ बेसी आइसक्यौँ है। अनि त्यसपछि यहाँ दुईजना यता हुनुहुन्छ, यता हामी चाहिँ पुनमको पसलमा आएको, पसलले साउनीले मुख फर्काइदियो क्या, के गर्न सकिन्छ, यस्तै हो। अब हामी टाढी बेसीको बाटो हुँदै जान्छौँ कि कुन बाटो हुँदै जान्छौँ चाहिँ अहिलेसम्म फिक्स भएको छैन। साथीहरू टमाटर 50 रुपियाँ केजी, सुन्तला 100 रुपियाँ पर्छ। कतिमा आउँछ पुनम?
100 रुपियाँको लाने? ल कति लाने, कति? 2 केजी हालिदिउँ? 5 केजी ल ठुलो प्लास्टिक देऊ त, हालिदिन्छु है त, लिएर आउनु। पैसा चाहिँ फेरि उनीहरूले लेख्यो। यति हालिदिउँ? अनि अङ्गुर कतिमा लिनुहुन्छ अङ्गुर? के हो यस्तो, मैले भनेपछि सबै लिन खोज्छ नि त, कि पैसा थोरै भयो क्या। कति पर्छ यसलाई? कति पर्छ?
कति पर्छ रे? आफू तिमी साउनी बने होइन त नि? साउनी मान्छे
सुरुमै साउलाई कसरी थाहा हुन्छ? यतिकै फ्रीमा मिल्यो नि त यो त, होइन?
मलाई गाजर देऊ, गाजर।
ल तिम्रो लागि चाहिँ यो ल अरविन्द, ल यो अरविन्दको लागि। साथीहरू अनि हामी चाहिँ धादिङ बेसी आइसक्यौँ है। अनि मेरो बाइक चाहिँ यतापट्टि छ। अहिले मलाई दिपेशले उता बजार लिएर जानु लाग्दैछ है। दिपेशले है। अनि त्यसपछि किन बजार जानु लाग्यो भन्दाखेरि चाहिँ मैले चाहिँ माथितिर गाउँमा जाँदा चाहिँ सरी माथितिर गाउँमा चाहिँ केही न केही लगिदिउँ जस्तो लाग्यो होइन, बच्चाहरूलाई पेन्सिल सेन्सिल इरेजरहरू केही किनेर लैजाने प्लान गर्दैछौँ है। ल अङ्कलले गीत गाइदिनुहुन्छ अरे।
फेरि भयो आमै समाधान लागे त चमै शरीरकामा साँच्चै त दिन्छ र सुख दुःखमा, शरीरकामा साँच्चै त दिन्छ र सुख दुःखमा।
ल न यति अरविन्द नाच्यो नाच्यो अरविन्द।
जय।
ल ए यतिको छ योगा, यतिको रमाइलो गरिदिने मान्छे त आयो क्या। मसँग हिँडेकाहरू त यस्ता झ्याउ लाउँदछन् के। त्यो रक्सी खाएपछि यतिको तागत आउँछ साथी हेर्नु।
बुझाइदिने संसारमा कोही छैन, भन्देऊ कान्छी उडाइदेऊ धुलो, सानो कान्छी मान ठुलो। यो मनुकल थियो त।
साथीहरू है यहाँ एउटा अङ्कललाई क्या बाटोमा एकछिन गफ गरेको अङ्कलले त पुरै नाचेर गाएर हैरान गरिराख्नु हो। ए अब हामी कहाँसम्म पुगिन्छ त्यहाँ गएर बस्ने। रुबी भ्याली जानलाई चाहिँ तिनवटा बाटो छ होइन, टारी बेसी हुँदै जान लागेको हामी चाहिँ अहिले एउटा बाटो, त्यो बाटो चाहिँ अलिक सजिलो छ कि भन्नुभएको थियो, सजिलै बाटो जाने होला भनेर सजिलो बाटो जान लाग्दैछौँ। रुबी भ्याली जाने चाहिँ तिनवटा बाटो छ, अब हामी चाहिँ यो बाटो जान लाग्दैछौँ। यो बाटो कस्तो छ तपाईँहरूलाई पनि सजिलो लाग्यो भने मेरो भिडियो हेरेर आउन सक्नुहुन्छ। यो बाटो चाहिँ पाल्पा हुँदै जाने हो है त, जाँदैछौँ। अब लापाङ सेर्तुङ कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने भन्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। अनि अरू त त्यस्तै नै हो। धादिङ बेसी चाहिँ धादिङ जिल्लाको सदरमुकाम भइहाल्यो, धेरै जसो मान्छेलाई थाहा पनि छ। मलाई थाहा भएकोसम्म चाहिँ म तपाईँहरूलाई अपडेट गर्नेछु है साथीहरू, अनि हेर्दै गर्नु होला मेरो भिडियो। मुरली भन्ज्याङ पनि गरिसक्यौँ, मुरली भन्ज्याङबाट अगाडि लागिसक्यौँ पाल्पा, अब एकछिनमा आइपुग्यो है। पनि आइसक्यौँ है पाल्पाबाट। राइट साइडपट्टि लाग्नुपर्छ, लेफ्ट साइडपट्टि चाहिँ सुनखानी, मैदी, ढोला, पुर्सुक, चैनपुर जाने बाटो हो। अनि अब यताबाट जाने हो हामी चाहिँ सलेन्टार। यो बाटो चाहिँ खासमा सलेन्टार जाने भनेर चिन्नुहुन्छ होइन, हामी सलेन्टारसम्म पुग्नु पर्दैन कि टारीबेसीको पुलबाट चाहिँ हामी उता नलागिकन सलेन्टारपट्टि नलागिकन अर्को बाटो लाग्ने भन्नुभएको छ। यो चाहिँ ज्यामिरे बजार हो है। अनि ज्यामिरे बजारभन्दा अलि अगाडिपट्टि चाहिँ सल्लाहघारी छ, बब्बाल बब्बालवाला। म पहिला आएको थिएँ क्या एकचोटि यहाँ, हामी ज्यामरुम जाने बेलामा हिँडेर आएको, कहाँ बाइकमा आउनु, ज्यामरुम जान्छ यहाँबाट। अनि म हजुरआमासँग आएको थिएँ कि सानो हुँदा, अनि मलाई अहिले पनि अलिअलि त याद छ ज्यामरुमतिरको, धेरै चिज त याद छैन। एकजना दिदी हुनुहुन्थ्यो, अनि म सानो थिएँ ज्यामरुम गएको बेलामा, अनि त्यो दिदीले मलाई लिएर हिँड्नुहुन्थ्यो क्या। उहाँको नाम चाहिँ नमिता, के अरे ममता, ममता नमिता, नमिता थियौँ। त्यो दिदीलाई चाहिँ मैले अहिले पनि चिन्छु, उहाँ चाहिँ अहिले अस्ट्रेलिया जानुभयो जस्तो लागेको छ। त्यस्तो धेरै कुरा त हुँदैन थियो, मैले उहाँलाई चाहिँ धेरै याद गरिरहेको थिएँ क्या। अरू त धेरै त्यस्तो विधि याद छैन, हजुरआमाको माइत हो कि के हो थियो कि यतातिर चाहिँ। अनि म हजुरआमासँग सानैदेखि हिँड्थेँ, अनि त्यही भएर थाहा भएको। हाम्रो नि अहिले हजुरआमा भए है मस्त घुमाउनु लिएर हिँड्थेँ। अनि अरूहरूले अब जस्तै सुरक्षाको छ बोजू, अनि बेबोको बोजू छ, उहाँहरूको भिडियो देखाएको बेलामा हाम्रो पनि हजुरआमा भए भए भन्ने हुन्छ नि। त्यो बेलामा त हामी सानो थियौँ, सानोमै बित्नु भयो। यस्तै हो साथीहरू, के गर्ने है। मलाई त्यही भएर अरूहरूको हजुरआमा पनि एकदम माया लाग्छ। अनि यहाँबाट हामी तलतिर जानुपर्ने हुन्छ। अरविन्द अगाडि गइसक्यो, अहिले फर्केर आउला भन्ने डर।
गोला भन्ज्याङबाट पनि अगाडि जाँदैछौँ हामी। टारी बेसी आउनुभन्दा अगाडि चाहिँ एउटा थुम्की भन्ने ठाउँ आउँछ है। थुम्की चाहिँ लगभग 1-2 किलोमिटर, धेरैमा 3 किलोमिटर जतिमा आउँछ। थुम्की पछि मात्र टारी बेसी होइन, यो चाहिँ थुम्की भन्ने ठाउँ हो है। अनि हामी थुम्कीबाट नि अगाडि जाँदैछौँ। अब टारी बेसी 6 किलोमिटर रहेछ। म यहाँ पहिला पनि आएको थिएँ कि, मेरो साथीको घर पनि छ यहाँ, सुशीला पाठक भन्ने मेरो साथी थियो स्कुल पढ्दाको। म उसको दिदीको बिहे थियो क्या, त्यो बेलामा उसले हामीलाई लिएर आएको थियो। बेलामा हामी आएको थियौँ क्या। यहाँ हनुमान थान हो कि के भन्ने ठाउँ छ, त्यहाँनिरबाट कता जाने थियो उसको घर। मैले अहिले चाहिँ राम्रोसँग बिर्सेँ है, धेरै अगाडि आएको हो। उसलाई नभेटेको नि कति टाइम भइसक्यो है। मैले त साथीहरू कसैलाई पनि भेट्दिनँ आजकल त यार, के हुन्छ के हुन्छ, के मिल्दा हुँदैन के मिल्दा हुँदैन क्या उनीहरूलाई भेट्न पनि। खै उसलाई नभेटेको नि कति टाइम भइसक्यो है। मैले त साथीहरू कसैलाई पनि भेट्दिनँ आजकल त यार, के हुन्छ के हुन्छ, के मिल्दा हुँदैन के मिल्दा हुँदैन क्या उनीहरूलाई भेट्न पनि। खै अनि तर मैले याद चाहिँ गरिरहेको हुन्छु धेरै नै। सुशीलालाई त झन् कति धेरै याद गर्छु है। साथी मेरो भिडियो हेर्दैछ भने मैले तिमीलाई सम्झिरहेको छु। अनि अरू अरू साथीहरू पनि छन् धेरै, तर सुशीला चाहिँ किनकि उसँग म धेरै हिँड्थेँ नि त, उसको चाहिँ अझै धेरै याद आउँछ। अहिले चाहिँ हामी टारी बेसी आइपुग्न लागिसक्यौँ है। अनि अब यहाँबाट सलेन्टा नि धेरै छैन, अब 3-4 किलोमिटरमा त सलेन्टारै आइपुग्छ। तर हामी पारी गर्दैनौँ होला सायद, यतैबाट जाने बाटो छ भन्नुभएको छ। हेरौँ, मलाई पनि राम्रोसँग थाहा छैन। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ। अनि दाइ कस्तो लागिरह त मेरो धादिङ? मेरो धादिङ कस्तो लागिरह?
तिम्रो धादिङ? तिम्रो धादिङ एकदम रमाइलो छ हैन। पहिला पनि घुमे।
हामी चाहिँ टारी बेसी आइसक्यौँ है। अनि टारी बेसी आएर एकछिन बसेर खाजा खान लाग्यो, चाउचाउ साउचाउ खान लाग्यो। आज खाना नखाने हामी, किनकि बिहान पनि धेरै खाएर आयौँ नि त। अहिले चाहिँ चाउचाउ साउचाउ खाँदैछौँ है। मलाई चाहिँ घाँटी दुखेर राम्रोसँग बोल्नु भएन, अहिले फेरि घाउ भए जस्तो भइसक्यो क्या, के गर्ने के गर्ने भइसक्यो। म त्यतैबाट फर्किनुपर्छ क्या हो। अब यहाँबाट अगाडि चाहिँ सबै अफरोड छ अरे है। अनि हामीलाई पुग्न अब 3-4 घन्टा लाग्ला। हामी जाने भन्ने ठाउँ चाहिँ कहाँ हो चाहिँ, हामी जाने भन्ने ठाउँ कहाँ हो? बोराङ भन्ने ठाउँ पुग्ने भने हो। हेरौँ पुगिन्छ कि पुगिँदैन, पुगिन पनि सकिन्छ, धेरै टाढा छैन। अब हामी यहाँभन्दा अगाडि त्रिपुरा सुन्दरी मन्दिर रोक्न पनि सक्छौँ। के गर्छौँ साथीहरू?
हामी चाहिँ टारी बेसीबाट पनि निस्किन लागिसक्यौँ है। अलि अगाडि, अब अलि अगाडि भनेको त्यहाँबाट चाहिँ हामी यता जानुपर्ने हो, राइट साइड जानुपर्ने हुन्छ। गहुँ झारिराख्नु भएको रहेछ है। ओइ लौ न। मुखभरि पऱ्यो। यहाँ चाहिँ गहुँ झार्दै हुनुहुँदो रहेछ मेसिनले बाटोमा, सबै ज्यानभरि पऱ्यो। राइड सुरु भइसक्यो है। यहाँदेखि उता चाहिँ पिच रोड कहीँ पनि छैन। अनि अब हामी अफरोड जानुपर्ने हुन्छ। आज हामी कहाँ कहाँ गएर बस्छौँ? अब 1-2 घन्टा मात्रै चलाउने, किनकि गाह्रो भइरहेको छ क्या आज धेरै नै। अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाको खरे भन्ने ठाउँ हुँदै गइरहेको छौँ अगाडि अगाडि है। यतादेखि कस्तो राम्रो ठाउँ छ, तर यतातिर रोडतिर के अरे त्यो ऊ सुकाइराख्नु भएको छ गाउँ। उताबाट जाने रहेछ लपाङ चाहिँ, हामी यता आयौँ। अब चाहिँ हामी लपाङ पुग्न धेरै बेर, लपाङ भन्ने ठाउँ पुग्नको लागि धेरै बेर लाग्दैन अरे है। अनि लापाङ हो कि लपाङ हो खासमा है, के हो लपाङ लपाङ भनेर खान्, अघिदेखि लापाङ नि भनिहान्, थाहा नै छैन के हो। अनि यहाँबाट चाहिँ अलि अगाडि गएपछि चौतारो स्कुलहरू छ अरे, त्यहाँबाट देब्रे लाग्नु भन्दै हुनुहुन्छ। अनि फेरि दाहिने लाग्यो भने त फेरि धादिङ बेसी नै पुग्छ अरे। हामी चाहिँ 2-3 ठाउँबाट आउनु सकिँदो रहेछ होइन। उताबाट आउँदा नि यही रोडमा जोडिने रहेछ। अब हामी चाहिँ यतातिर जानुपर्ने, अगाडि अगाडि यतातिर जाने हो। यहाँनिरबाट चाहिँ फेरि यतापट्टि नआउनु होला, सिधै तल झर्नु होला है त। सबैजना तपाईँहरू पनि कोही आउनुभयो भने भिडियो हेर्दै हुनुहुन्छ भने यहाँबाट चाहिँ नझुकिनु होला, सिधै अगाडि यो ओह्रालो बाटो जान सक्नुहुन्छ। हामी चाहिँ
साथीहरू अहिले चाहिँ हामी लपाङ बेसी आइपुग्यौँ है। अनि अब हामी किन्ताङ फेदीसम्म पुग्ने भनेको हेरौँ पुगिन्छ कि होइन।
होइन, हामी बोराङसँग जाने हो।
होइन बोराङ मलाई गाह्रो भइरहेछ, म बोराङसम्म चाहिँ जान सक्दिनँ।
बिचरा उसलाई कस्तो गाह्रो भइरहेछ।
न बोराङ होइन किन्ताङ फेरि।
बोराङ
अनि यहाँ दाईहरू पनि जान लाग्नु भएको छ, तर हामीसँग लिएर जानलाई अलिक अप्ठ्यारो हुन्छ नि त। अघि एउटा बच्चालाई ल्याउँदा त कति गाह्रो भयो, त्यो पनि अरविन्दले लान नि सक्छ है, फेरि अरविन्दलाई त सक्दैन नि फेरि।
चाहिँ लपाङ बेसीबाट अगाडि जाँदैछौँ। अब हामी कहाँ पुगिन्छ? दार्खा, झारलाङ, किन्ताङ फेदी केही थाहा छैन, हेरौँ।
अनि साथीहरू तपाईँहरू चाहिँ फेरि आउँदै हुनुहुन्छ भने उतै अब यतातिर चाहिँ पेट्रोल पम्पहरू त हुँदैन, त्यही पनि कता कता त पाइन्छ है। ब्ल्याकमा किन्ने भन्छ नि। ममा अत्तेरिका यस्तो बाटो पो रहेछ है। तपाईँहरू चाहिँ धादिङ बेसीमा आएर चाहिँ पेट्रोल हालेर आउनु सक्नुहुन्छ, त्यहाँ चाहिँ पेट्रोल पम्प छ। अनि यतातिर चाहिँ आएपछि अलिक बढीमा किन्नुपर्ने हुन्छ, त्यही पनि पाइन्छ। तपाईँहरूलाई सजिलो चाहिँ धादिङ बेसीमा फुल हालेर आउनुहोस्, अनि माथिसम्म घुम्नलाई त पुगिहाल्छ। बाटो लास्ट गाह्रो। हजुर छेउबाट हाल्नु क्या यार, बाटो त लास्ट गाह्रो हो यार। मलाई कस्तो डर लाग्यो क्या खासमा चाहिँ। हो तेरिका आयो बाटो लास्टै अप्ठ्यारो छ यार।
साथीहरू बाटोको हालत यस्तो खराब छ नि है, यसरी ठेल्दै हिँड्नु पर्यो बिस्तारै। सबै यस्तै रोडले खनिरहे के डोजरले खनिरहेको बाटो है। अरविन्दको यस्तो छ, मेरो कसरी आउँछ हेर। यति बिजोग तरिकाले लिएर जाँदैछौँ हामी। साथीहरू एउटा गाडी आउँदैछ है, गाडी कसरी ल्याउनुहुन्छ हेरौँ। लास्टै डर लाउनेवाला बाटो छ क्या, यस्तो त छ हालत। त्यहाँमाथि पनि म बिरामी छु है, मेरो बाइक पछाडि देखिरहेको छ। भोलि त ल्याउनु हुन्छ फोर विल नि त होइन।
ठिक्क ठिक्क।
साथीहरू मैले सजिलैसँग ल्याएँ किनकि मैले ट्रायम्फ लिएर आएको छु नि त, स्पिडको, अनि यसमा चाहिँ अफ रोडको अप्सन पनि छ होइन। यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल भन्ने छ होइन, जसले गरेर चाहिँ अफ रोडमा चिप्लिँदैन। अब चाहिँ हामी यस्तो अफ रोड खतरा खतरा गर्नेवाला छौँ। मैले दाइहरूलाई मनाङ मुस्ताङको भन्दा बब्बाल बाटो लिएर आइरहेको छु मेरो धादिङमा।
साथीहरू अनि हामी अघि कस्तो अप्ठ्यारो बाटो क्या है, लास्टै गाह्रो बाटो थियो होइन। अनि अर्बिनको बाइकले म पुरै खनिरहेको थियो है, अर्बिन अड्केर बिचरा बल्ल बल्ल दाइ र अर्बिन भएर लिएर जानुभयो। अनि मैले यो बाइक ल्याउनु सक्छु सोचिरहेको थिइनँ कि, अनि मलाई पनि क्या डर लागिरहेको थियो होइन। हल्का त बाइक हल्का थियो, अनि त्यही पनि सकिन्छ कि भनेर अनि ल म ट्राई गर्छु नि त दाइलाई, ल म ट्राई गर्छु लिएर आउँछु भनेर अगाडि बस्न उता बस्न लाएँ होइन। अनि बाइक त सर्र आयो क्या। अनि मैले यसमा यो बाइकमा के अप्सन छ भने यहाँ मोड चेन्ज गर्न मिल्छ होइन। अनि यो टिटी कन भन्ने अप्सन अन गरेर आएको त सरर आएर क्या, मैले त अफरोड भन्ने फिल नै नभएर ल यस्तो इजी आइरहेको क्या, कहीँ पनि फाल्दै फालेन। वाउ, यो हो नि त। बाइकको बारेमा अरू केही भनिराख्नुपर्छ र है। अब यति भएपछि कता हो बाटो भन्ने ठाउँ आइपुग्यौँ। अब किन्ताङ फेदी पुग्न लाग्यो है। किन्ताङ फेदी चाहिँ धेरै टाढा छैन, ऊ त्यहाँनिर अलिकति परपरि रहेछ। हामी त्यहाँ पनि एकछिन रोक्छौँ अनि पानी सानी खाएर अनि यहाँबाट निस्किन्छौँ। हामी चाहिँ अहिले किन्ताङ फेदी आइपुग्यौँ। दाईहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि छु।
मलाई कति धेरै गर्मी भयो होला हेर्नु, सब भिजिसक्यो। तैपनि यत्रो एउटा दुईवटा तिनवटा ज्याकेट लगाएर हिँड्दैछु। बल्ल बल्ल हामी किन्ताङ फेदी आइपुग्यौँ। अब माथि कहाँसम्म पुगिन्छ थाहा छैन, जाँदै गरौँ। बाटो चाहिँ लास्टै अफरोड छ है, तर हामीलाई बब्बाल मजा आइरहेछ ट्राइम्पमा है। साथीहरू नुवाकोटको बाटो आउनुभयो भने चाहिँ एकदम छिटो हुन्छ अरे है। हामी चाहिँ धादिङको बाटो आयौँ नि त, किनकि मलाई धादिङ पनि जानु थियो। धादिङबाट आउँदाखेरि अलि आफ्नो गाउँतिरबाट आउँदाखेरि अलि मजा हुन्छ नि त, त्यही भएर हामी चाहिँ नुवाकोटबाट गएनौँ। तपाईँहरू आउँदाखेरि चाहिँ नुवाकोटबाट आउनु सक्नुहुन्छ। नुवाकोटबाट आउँदा चाहिँ 3 घन्टामा यहीँ आइपुग्नुहुन्छ अरे है त। अनि लास्टै गर्मी छ होइन, गर्मी छ, मलाई यतिकै चिसो लागेर पुरै घाँटी साँटी सब दुखिरहेको छ, पुरै पसिनाले कपडा भिजेको छ, झन् निमोनिया हुन्छ भन्ने डर, कपडा चेन्ज गर्नु न के गर्नु भइरहेछ। अनि हामी चाहिँ अहिले किन्ताङ फेदी आइसक्यौँ। अनि त्यसपछि हिजो हामीले चाहिँ यो ट्राइम चाहिँ एकदम इमर्जेन्सीमा मागेर होइन, हिजो बेलुका 4 बजेपछि सागर दाईलाई भेट्न गएर 4 बजेपछि भनेर पनि हिजो बेलुका बाइक पायौँ है। सागर दाईलाई धेरै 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 धन्यवाद हामीलाई बाइक दिनुभएकोमा। अनि बाइक एकदम बब्बाल छ है। लास्टमा रिभ्यू पनि गर्ने कोसिस गर्छु, हेरौँ हुन्छ कि हुँदैन। मैले त्यति धेरै रिभ्यू त गर्ने गरेको छैन, मलाई बाइक चाहिँ एकदम मन परेको छ। यसको एक दुईवटा फिचरहरू अनि यसको के लुक्स त झन् बब्बाल, मलाई त यो कलर नि एकदम मन परेको, लुक्स मिररहरू होइन सब मोडिफाई गरेको जस्तो छ क्या, आफै मोडिफाई गरेर आएको जस्तो बाइक छ।
हेर्दै गर्नु होला मेरो भिडियो है। अब हामी कहाँ गएर बस्छौँ चाहिँ थाहा छैन। अहिले चाहिँ हामी कालो चिया खान लाग्दैछौँ।
मिठो चिया पकाएर खुवाउनु भयो, बाई बाई। ओत्तेरिका कितना डरलाग्दो बाटो हो। ओइ कति धेरै धुलो हो क्या। म बाटो यही होला भनेर आएँ है, उनीहरू कहाँ गए? ओइ खोलाबाटै रहेछ बाबु। अँ पहिरो गएर बन्द भएर रहेछ क्या बाटो। साथीहरू मेरो पालो आयो यो खोला तर्ने। ओहो टेन्सन लागिरह यार, नडराइकन जानुपर्ने हुन्छ साथीहरू। ओइ ओइ नडराइकन त जाने। लौ न ए मम्मी मम्मी ऐ बटार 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 आयो। केही छैन, जमेको खोला त बरु हिँडिन्छ, त्यो बगिरहेको खोलामा चाहिँ अलिक डरै लाउने क्या है। अब यहाँबाट नि खोला रहेछ, केही छैन। हत तरिका हत तरिका ओइ लौ न, ओइ म एक्लै आएँ क्या हो, मेरो साथीहरू खै। लास्टै गाह्रो बाटो हो क्या यार, आँखै देख्दैन अगाडि बाटो। यो अरविन्दले धुलो उडाएर बाटै देखेन मैले त। एकछिन है, राइट हो कि लेफ्ट हो? राइट रहेछ यार। हेत्तेरिका हे मामा के हो यस्तो यो? ओए बाइकबाट त फुतफुती छुट्यो क्या, त्यति गाह्रो बाटो। सजिलो छैन, सजिलो छैन रुबी भ्याली आउन, गाह्रो छ। सोचेको भन्दा नि बढी अफरोड छ। मैले भिडियोमा हेरेको थिएँ होइन, हेर्न त त्यो कसको हेरे हो, मैले कतिजनाको पो हेरेर आएको क्या भ्लग त। रुबी भ्यालीको भ्लग मैले धेरैको हेरेर आएको। अनि त्यहाँ देखाएको थिएँ मैले सबजनाको बाइक धकाला धकाल, एकजनाले त झन् स्कुटर लिएर आउनु भएको थियो। ओइ ओइ एकछिनै बोल्नु पनि सकेको छैन यार, धकाल धकाल गर्दै जानु भएको छैन भन्दै त्यस्तै ठाउँ छ क्या, पुरै धकाल्दै हिँड्नुपर्नेवाला। बरु असिलो बाटो हिँड्छु म, भिड बाटो हिँड्न सक् लौ न हेत्तेरिका डरलाग्दो बाटो। ओए लास्टै गाह्रो भयो यार बाटो ममा, यति धेरै गाह्रो हो नि। उस्तै लडाइसकेको थिएँ, धन्न लडाइसकेँ मेरो बाइक छ।
साथीहरू अनि अहिले चाहिँ हामी केराबारी आइसक्यौँ है। हालत लास्टै खराब छ, बाटो यति बब्बाल अफरोड छ नि होइन, डट बाइक लिएर आउनु पर्ने खाले ठाउँ छ, त्यही पनि जस्तो तसो हामीले बाइक लिएर आयौँ अनि एकदम मजा आयो। दिउँसो भए त बब्बाल हुनेवाला रहेछ। कस्तो लाग्यो त दुईजना साथीहरू त यस्तो फोकरी भइरहन्, कस्तो लाग्यो अरविन्द?
दामी
हेर नाच्यो। ल अब चाहिँ हामी केराबारी आइसक्यौँ। अब यहाँ होटल खोजेर बस्नुपर्ने हुन्छ, हेरौँ अब कहाँ बस्छौँ। बारी भन्ने ठाउँमा आएर बस्न लागेको है। अनि यहाँ चाहिँ दिदीले खाना पकाइदिइसक्नुभयो। मलाई चाहिँ टन्सिल बिग्रिएर मैले अर्को केही पनि खान नसक्ने भएँ।
जिम्बु छाने हो, त्यही भएर क्या बास्ना आइरहेको थियो।
अनि दाईहरूले चाहिँ खै यस्तो मासु हेर न, मासु भात यस्तो दालेर अरविन्दले खाइभइसक्यो। अनि म चाहिँ खोले खान लागेको, चामलको खोले।
तिनजना बोल।
मैले चाहिँ चामलको खोले बनाइदिनु भनेको थिएँ, बनाइदिनु भयो। मैले अर्को खान मिल्दैन नि त, अनि त्यही भएर मैले चाहिँ खोले खान्छु साथीहरू। अब जसरी पनि ठिक त हुनु पऱ्यो नि होइन। राइड आइसकेपछि राइडमा त बब्बाल मजा आइरहेको छ। भोलि यहाँदेखि उता त झन् लास्टै नै अफरोड छ अरे क्या, लास्टै अफरोड छ अरे। आज पनि एकदमै अफरोड थियो है, लिएर आइयो जस्तो तसो। अब यहाँबाट त झन् बढी अफरोड छ भन्दै हुनुहुन्छ, हेरौँ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। आजको लागि भिडियो यति नै, बाई बाई सबजनालाई। अब भोलिको भ्लगमा भेटौँला।